हेलो गाइज, यो चाहिँ मेरो अर्को न्यू एपिसोडमा आइसकेको छु नयाँ भिडियो लिएर।
पिङमा बसिराख्दाखेरि यस्तो दामी भ्यू जाइरहेछ त है।
भिडियोलाई पुरा हेर्नु होला है त। आज म यो कहाँ आएको छु भनेर।
यहाँ चाहिँ हाम्रो भविष्यसँग भेट भइरहेछ, चक्लेट दिइरहेछन् एउटा। के समृत आउँदै हो?
मिटिङमा होइन, कस्तो भइरहेको मिटिङ, के विषयमा कुरा चलिरहेको?
घरबाटै हो?
ए भ्यू हेर्नु न, भ्यू फेरि
दामी आइरहेछ। यहाँको भ्यू त जहिले यस्तै त हो नि।
होइन, अहिले हिमाल नदेखेर होइन,
ठिक छ नि अरू? त्यही त नि। नयाँ क्याप हो?
नयाँ हो यो वान 1200 पऱ्यो है।
कति पऱ्यो खोल त खै।
यो 1200को हो, 1000मा दिएको हो।
ए तिर है हल्ला नगरी बसिरहेछौँ।
ब्याङ्कमा रकमहरू पनि जति सक्दो छिटो जम्मा गरिदिन अनुरोध गर्दछु र त्यो जम्मा हुन सक्यो भने नै।
आएको रहेछ विदेशबाट मौसम नि भेटियो, अर्को प्रिन्सको भाइ पनि भेटिएछन्। यता पिङतिर रमाइलो छ है यस्तो। हामी यहाँ मिटिङतिर आएको। ल यस्तो छ यहाँको भ्यू चाहिँ गाइस। पारीतिर यस्तो छ। वा यो हाम्रो पुरानो स्कुल हो, हामी पढेको स्कुल हो। माथितिर यहाँ मिटिङ चलिरहेको छ, पूजाको बैठक छ हाम्रो मुडुला कार्कीहरूको। माथितिर नुवाकोट देखिरहेछ। के छ हिरो? मौसम कता हो त नि?
म यतै चौरतिर ओ पोखरासम्म अरे
चौरमा अघि झोला सोला बोकेर लाउरे मान्छे, ए ढुक्क लाउरे मान्छे यहाँ पुरै। कतिखेर जाने त पोखरा?
अलग अब हिँड्दैछ,
को छ एक्लै जाने? कतिको बसाइयो र?
बसै छैन।
2 महिनाको त्यो।
2 महिना थियो
ए कसै हो, ठिक छ नि।
एकदम
दुबईमा भयो भने भिडियो हेरिराखिन्थ्यो क्या मेरो युट्युबमा कहिले काहीँ?
हल्का टाइम हुन्न नि त त्यति।
टाइमै हुन्न केटाहरूलाई मेरो भिडियो हेर्नलाई होइन। ल ठिक छ। एकदम रेगुलर सपोर्टर्स जहिले पनि मलाई एकदम सल्लाहहरू दिइराख्ने हाम्रो यता मनोज कार्की। मैले त गङ्गे भन्छु कि पहिलेबाट गङ्गे अङ्गे भनेको होइन, त्यही भएर thank you धेरै। मेरो जहिले पनि भेट्दाखेरि यो भ्लग सम्बन्धी कुरा हुन्छ होइन। नयाँ युट्युब च्यानल खोलेछु, के भन्न छ कि यसको लागि?
तपाईँको राम्रो छ होइन।
हजुर।
पुराना घरहरूसँग जोडिएर युट्युब च्यानलमा चाहिँ त्यो आफ्नो युट्युब च्यानल मार्फत देखाइरहनु भएको छ। यो अत्यन्तै राम्रो बाटो हो। हाम्रा छोडेका घरहरू, छोडेका बस्तीहरू सँगसँगै गएर त्यो खालको चाहिँ त्यो देखाउनु भएको छ। त्यो साँच्चै पनि कुन घर कस्तो अवस्था छ, अहिले कस्तो जीर्ण अवस्था भयो भनेर हामी चाहिँ देश विदेशमा जता बसेर पनि हेर्न पाइराखिएको छ। यो बाटोलाई एकदम राम्रो लाग्छ मलाई। र तपाईँको बोली पनि निखारता छ, क्लियर छ, सबै कुराहरू डिटेलमा सबै कुराहरूलाई चाहिँ गरिराख्नु भएको छ। अझै पनि युट्युबमा सफलताको शुभकामना तपाईँलाई।
Thank you. ल यस्तै यस्तै भन्ने मान्छे चाहियो है मलाई माथितिर यहाँ सबै उपस्थितहरू। पिङको अगाडि साइडमा हाम्रो यता सागर पनि छन्। ठिक छ नि सागर होइन?
ठिक छ, ठिक छ।
चिया संसार तिम्रो हो? चिया संसारमा आउने भनेको टाइमै मिलेको छैन। कहाँ आउने हो ठ्याक्क?
रत्न चोक ट्याक्कै
स्याङ्जाबाट आउँदाखेरि रत्नचोक कता त्यो हर्कबहादुर हो कि के छ एउटा हर्क सिंह चोक के अरे मेयर हर्क।
त्यो होइन, मुस्ताङ चोकबाट भित्र छिर्ने राष्ट्र ब्याङ्क चोक, राष्ट्र ब्याङ्क चोकबाट माथि, रत्न चोकबाट 10 घर तलपट्टि।
रत्नचोकको ठ्याक्कै। ए चिया संसार होइन? ल ठिक छ। चिया संसारमा जानुभएकोले पनि यहाँ चाहिँ कमेन्ट हान्नु पऱ्यो है, को को जानुभएको छ अहिलेसम्म। म चाहिँ गएको छैन, अब जाँदैछु है। जक्सन पूजा गर्ने ठाउँ है, यता चौतारी छ। जाडो जाडो छ आज, पानी परेको थियो अघि नै पनि र अहिले चाहिँ पानी हल्का बिदा भएको छ, कहिले फेरि स्टार्ट हुन्छ। यो चाहिँ माथितिर हाम्रो विकासको घरतिर जाने ठाउँ यस्तो छ। घर देखिए छैन, गोठ देखिए रहेछ। यो चाहिँ अर्को चौतारी, उता स्कुल छ है, शङ्करको घर। भ्यू त दामी आएको छ नि मौसम होइन?
गलामको डाँडो हेर्न
ए गलेमको डाँडो देखाइदिउँ त ल।
जुम गर न।
वा दामी देखिएको छ गलेम। गलेमबाट पनि मान्छेहरूले हेर्छन् है मेरो भिडियो कोही कोहीले। कतिको बिदा अब
बिदा छ 2 महिना 2.5 महिना
मिटिङमा आएको मान्छे त लाउरेसँगै गइदिनुपर्छ क्या, अब पैसाको कमी भएन। दुबईको दिराम, दुबईबाट हेर्नेहरूले पनि कमेन्ट गरिहाल्नु पऱ्यो होइन।
आइवा अनि परेन, परिहाल्यो नि।
शिशिर के भन्छ शिशिर?
शिशिर बिन्दास अरे।
अर्को राजीवसँग भेट हुन्छ?
राजीव को राजीव?
तपाईँको एकजना राजीव छ नि
म भेट्दिनँ उसलाई त, ऊ टाढा हो कि।
हो र। यस्तो छ हाम्रो मौसम। लाउरे हिरो यता छन्। कतिको बसाइ अब कति दिन बाँकी हो?
बसै छ अझै 2 महिना 2.5 महिना 2.5 महिना 2 महिना।
सही हो। चाहिँ बाइकै बाइक छ है। आज म यहाँ स्कुलतिर छु, चौरतिर। को को भेटिन्छन्, को को छन् यता है। जो जो भेटिन्छन् सबैसँग कुरा गर्छु है त म।
तर बाइकै बाइक छन् सबै, किन हो। उता बाको घर छ, ठुलो बाको के गर्दै को अमृतको बाइक रहेछ यहाँ। अमृत चाहिँ कता हो? स्कुलको धारो। के गरेर बसे हस्? कहाँ जानलाई हेलमेट सेलमेट रेडी गर्यो यस्तो। हेलो के छ सुप्रिम? के भएर अब सकियो? भोक लागेन? भोक।
भोक त लागेन।
अमृतको बाइक त्यहीँ रहेछ होइन?
कहाँ छ र?
त्यो त्यहाँ थियो होइन?
खोइ कहाँ छ र? बाइक त्यहाँ हाल्छन्, मान्छे कहाँ? के पास गर्नु पर्यो
के गर्नु पर्यो अरे? बजेट पास गर्नलाई हामी चाहिन्छ र थोरै मिटिङ छ, बजेट पास गर्नलाई अरे। ल बोलाइरहेछन् केटाहरूले। जाम माथि, जाम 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 है। सल्लाह गर्नको लागि हामी पनि जानुपर्ने हो अरे, सबैजना भित्र गइरहेछन् है। के सल्लाह हो र? दसैँको पिङ अझै छ यस्तो हल्ला हल्ला भएको अवस्था थोरै। गाईजोरी यता छ नि यस्तो। चियाको व्यवस्था पनि रहेछ है गाइज।
अहिले नगर्ने
अहिले त खाइसकेछन् र नि। ए हाम्रो गाईजोरलाई चाहिँ फर्स्टमै मिलिहालेछ है ढुक्क यता।
काम गर्दैमा घरको केही आधी आधी पैसा ब्याज आउने मुद्दतीमा राख्छ, दुईजना तिनजना तिनजनाको नाममा राख, ब्याज त केही केही
चल्ने हामीले खाने गिलास आयो, गिलास
भनेर जसमा अहिले तपाईँहरूले पैसा हाल्नु पर्छ, ब्याजै कुनै आउँदैन। अब त्यसो राखौँ भनेर हामीले परिवर्तन गऱ्यौँ।
यसपछि के हो? चिया चिया हो।
15 लाख निकाल्यौँ, 15 लाख 1 लाख पहिलेको थियो, 15 लाख हामीले जम्मा गरेको सञ्चयबाट लिएर 15 लाख प्राइम ब्याङ्कमा राखेको।
सबैलाई देऊ सन्जु। हामीलाई यति बेला गिलास
अब त्यो प्राइम ब्याङ्कमा अहिले चाहिँ उतिखेर हामीले राख्दाखेरि 5 रुपियाँ 75 पैसा राखेको।
चिया दुध हालेको मिठो होला जस्तो छ।
त्यही उसको चाहिँ मुक्तिनाथ छ 4 रुपियाँ 25 पैसा वर्षको ब्याज, त्यहाँ चाहिँ 5 रुपियाँ 1.5 रुपियाँ पऱ्यो भने त्यहाँ राखिन्छ।
चिया चिया तातो खाउ त कस्तो एकचोटि
खालि यहाँ जो चिज छ या नियम कानुन पनि आयो या नियम कानुन मिलेको छैन, हाम्रो संस्थालाई हेऱ्यो र यो चाहिँ अब भोलि त्यो ब्याज त्यो कम्पनीले गर्दा
बिस्कुट नि हो, बिस्कुट एउटा गोजी हाल्दा फेरि खाइदिनु, थाहा पनि पाउँदैन।
बिस्कुट खाने हाल्नु चियामा त
एउटा ल्याउनु बिस्कुट।
निर्माण कुनै कुनै
ल भाउजू बिस्कुट खाने बेला ठिक्क आउनु है, हामी नि खायौँ क्या बिस्कुट, चिया बिस्कुट।
अब त्यसले गर्दाखेरि
एउटा फेरि मागिदिउँ है, धेरै दिन्छन् कि दिन्नलाई। ओ भाउजू एउटा ल्याउनु त।
चाहे चाहिँ हामी म
ल फेरि डबल पऱ्यो, डबल एउटा भित्र हालेको फेरि दिनु भयो। यस्तो डबल पऱ्यो, डबल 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 डबल। खाइसक्यो तिम्रो? खै त नि बिस्कुट खोल्न सुनिलाई दिनु पऱ्यो यतातिर। ए सबै चियामा व्यस्त भन्छन् क्या हो।
भन्दै मेरा यी कुराहरू
तिमीले खाइसक्यौ?
कारणले गर्दा भन्दै आज
दुईटा बिस्कुट खाएको खाइ खाइ प्रोग्राम सकियो त क्या हो। चिया बिस्कुट सुनितले खाइसक्यो, हामी चाहिँ खाँदैन। तिमीले खाएनौ? दाइहरूलाई पनि देखाउनु त।
अरे
यता देखाउनु यता मान्छेतिर।
ल ल
चिया बिस्कुट चाहिँ लामो नि आउँछ, 10 मिनटको युट्युबमा यता देखाउ त।
होइन मैले भिडियो हेरिरहेको छु नि, मैले
यो सर्ट आएको टिकटकमा फेसबुकमा हो, युट्युबमा गएर राजीव कार्की सर्च गरेर 10 मिनटको भिडियो आउँछ है त। नेक्स्ट टाइम फेरि थप्दिउँ क्या हो? कति है देखाउ त है। ए सकेछन्। ए भाउजू एउटा बिस्कुट ल्याउनु, अझै पाइन्छ?
सानो
खोइ थपेर पाइन्छ कि लिएँ एउटा त? त्यही भनेको त नि।
राजकुमार त थपेर खाइदियो, मैले पाउन्न भन्नुहुन्छ अरू। बेजे तानेको होइन, साँच्चीकै सोधेको मात्रै हो नि। के साइन भएन र? हो, साइन गर्नु पनि पर्दो रहेछ। यो नगरी नहुने हो।
होइन पर्यो त।
चिया बिस्कुट खाँदैछु, यसलाई राखेर साइन गर्छु है म। भाउजूले बनाएको चिया रहेछ है, यस्तो दामी भयो। चाउके भाउजूले बनाएको र लक्ष्मी भाउजूले। तिम्रो बनाएको हो? मम्मीले हो। दामी छ चिया। हाम्रो यता बाबाहरू पनि चियापान गर्दै हुनुहुन्छ पुरै। चियापान त दह्रो चल्यो ल हाम्रो यता, बिस्कुट सिस्कुट चिया। ओहो, शम्भुले दुईटा खायो क्या थपेर। ए चिया बिस्कुट भएको हजुरलाई? खाइसकेपछि यता गाईजोर यसो जम्मा भएर कुराकानी गर्दै भने हाम्रो किस्मत लगायत यो अल्ट्रा होइन राम्रो खिच्छ त्यति हो। भिभो हाम्रो आकाश, यता भरत। हिजो यही चिया खाने मात्रै मारेर धेरै मारेन। हिजो गयो कि आयो? अङ्कल आराम हुनुहुन्छ?
घनश्यामले त मैले सुको पैसा हाल्दिनँ, भोट चाहिँ हाल्दैन म। भोटै हाल्दिनँ फेरि।
यता भिडियो गर्दा गर्दै भन्नु हो।
भिडियो गरेर उसलाई देखाएँ, म डराउने छैन। एकपल्ट के हो, म पाइदिन गएको छैन।
के भन्नु हो? कसले भ्लग बनाउनु? मैले? म को हो र? म को भन त पहिला। गाइजहरूले भ्लग बनाउँछु मैले भन्दै आएको थिएँ, फेरि नबोली गएँ। यस्तो पिङ छ। मैले मात्रै धेरै चिया खाएर छु क्या अहिलेसम्म र त यार। तिम्रो चिया संसार होइन, चिया संसार रत्नचोक होइन, ठ्याक्कै सिधै रत्नचोक आएपछि देखिन्छ। गुगल खोजी आइहाल्छ। सस्तो कतिको चिया सबभन्दा सस्तो? 30 सही हो। आई त जोसिएर आउनु हो त यार, के यस्तो? खिचिसकियो यहाँ। के खिच्छ भनेको अरू के भन्नु हो र? ए 4 लाख बोलेको यार, ल दाइले चाहिँ 4 लाख बोल्नु छ यता। खिच्न खिचिरह। अब सकिएको चियापान होसी। दाइ कि दाइलाई माया गर्ने धेरै रहेछ नि भनेपछि सबैजना यस्तो। दाइ हिजो खेल्नु आउन पिङ। दाइ बोल्दै बोल्नु होइन। होइन दाइले आफ्नो गच्छे अनुसारको दिइसक्नु भयो, दिनुहुन्छ पनि। सही हो।
ए
दिपु दाइसँग चाहिँ धेरै पछि लगभग कहिले पछि धेरै पछि भेट भयो होइन।
हजुर, धेरै पछि लगभग हामी 11 वर्ष भने पछाडि, तिमी 11 वर्ष भने पछाडि 11 वर्ष नै पछि भनौँ अब।
मेरो अरू अरू गाउँतिर सायद यसरी भेटेर बातचित भएको चाहिँ फेसबुकमा हामी फ्रेन्ड रहन्छौँ क्या। के अरे मेरो भिडियोहरू हेरिराख्नुहुन्छ क्या?
फेसबुकमा सायद भिडियोहरू त मैले हेरिरहेको छु कहिलेकाहीँ, त्यहाँ फलो चाहिँ गर्छु भनेको म पनि त्यति मोबाइल चाहिँ चलाउन्न।
केही छैन, केही छैन, हेरे भइहाल्यो नि त
सेनामा चाहिँ प्रतिबन्धित भएको एप्लिकेसन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति चलाइए छैन।
कारणले गर्दा। ए
त्यसले गर्दाखेरि चाहिँ अब भाइहरू चाहिँ यसरी भ्लगहरू बनाउँदाखेरि पनि अब कहिलेकाहीँ हेरिएको, कहिलेकाहीँ चाहिँ हेर्ने मौका लाग्छ, तर नियमित रूपमा नचलाउने कारणले गर्दाखेरि यसरी चाहिँ भेट हुँदाखेरि एकदम खुसी लाग्छ।
खुसी लाग्छ। आज चाहिँ धेरैजनासँग भेटियो। यता सब दाईहरू, भाइहरू, साथीहरू, अङ्कलहरू हुनुहुन्छ, ठुलो बुवाहरू।
म रिटायर भयो 19 वर्ष।
पिङको आडामा पछाडिको सिन चाहिँ दामी देखिरहेको छ। यता शङ्करको घरहरू यस्तो छ। चिया रहेको भएर चाहिँ पुरै चिया फेरि है दोस्रोचोटि पनि चिया खाने हो तिमीहरू? चिया चिया लग्न बनाउन चिया खान सोधिरहेको छु मैले। ल के खाने अरे सन्दीप?
चिया
यस्तो रमाइलो हुन्छ हाम्रोतिर फेरि यस्तो। कति कप खाइन्छ? कति कप खाइन्छ? 5-6 कप। ए लास्टमा त सबैजना आइदिइराख्नु भयो क्या, यस्तो कडा हाल। केटाहरूमा चिया खान्छ, हामी 3 जना पर्छौँ क्या, मेनमा 4 जना। ल सबै आफ्नो धुनमा चाहिँ बच्चादेखि पुरै यस्तो बुढाबुढी केटाहरू सब आज चिया खाने जस्तो प्रोग्राम पो भयो। खास यो चाहिँ मुडुला कार्कीको पूजा हो, पूजाको बैठक हो, पूजा पनि होइन, तर यहाँ सबैजना जम्मा छौँ है। यस्तो म चाहिँ को ठेकदार हुनुहुँदैछ को हुनुहुँदैछ, सबैजना नमस्कार गर्नु हो कि हामीले चिने छैनौँ, बोलाएको है आफ्नो ठेकदार होला सायद। यस्तो कडा च्यानल त खतरा भाइरल हुने भयो क्या आज। मेरो च्यानल आइदियो, यो नयाँ खोलेको क्या, नयाँ युट्युब हो, नयाँ युट्युब च्यानल खोलेको। आज फर्स्ट
तपाईँले कमसे कम
सेकेन्ड भ्लग हो क्या अहिले भर्खर।
2 महिनापछि ठोकिदिनुहोस्।
होइन, पहिलाकोमा चाहिँ अर्कै भिडियो हाल्ने, यसमा भ्लग टाइपको क्या थोरै।
पहिलाकोमा चाहिँ पुरानो घर हाल्ने, भत्काएको घर सबभन्दा भत्क्यो अर्को कस्तो रहेछ त्यसो हालेको घर मध्येमा
पुरानो घरहरूको मात्रै क्या। सबभन्दा अर्को त यसो म एक खाल एकतिरको वाल मात्रै भयो भने भिडियो बनाइदिइहाल्छु। यसो भिडियो चाइना पाएको जिरो भयो।
लाइन भनेपछि हामी पनि यस्तै भयो होला यार।
ए सब कसको तिनको छँदै छैन, थोरै छ अलिकति फोटो मात्रै खिचेको छ, फोटो चाहिँ हाल्छ फेरि मैले पोस्ट गर्छु कि।
तपाईँले छोडेको घर रहेछ होला क्या।
त्यो ल ल अब झर्ने बेला हुन्छ है, सबै चिया सिया खायो। अब चिया पनि मिठो थियो, बिस्कुट पनि दुईवटा खायो एकचोटि लुकाएर। फोटो सेसन हो अब, फोटो खिच्नको लागि फेरि लगभग आधी मान्छे गइसकेपछि फोटो खिच्ने भन्ने कुरा आइरहेको छ। यतातिर ठेकदार पनि आउनुभएको छ, दाईहरू बाउहरू जम्मा आउनुभएको है। पुरै
मन्दिरतिर हुन्छ।
मन्दिरै छैन त्यो खिच्न हुँदैन क्या पुरानो त्यो, केही त्यहाँ खिच्नै हुन्न त्यो अनि त्यहाँ।
त्यो पहिरा खिच्ने हो, पहिरा खिच्ने हो नि त, काम गर्ने हुँदैछ।
होइन होइन, त्यो त अनुगमन टोलीहरू जानुहुन्छ, हामी जानु पर्दैन।
एकछिन फोटो है यहाँ। ल बुवा एउटा फोटो खिचौँ त, सामूहिक फोटो खिच्नु पर्यो।
ल जाऊँ ल। के अरे, के भयो अरे, के भयो?
त्योहरू त पिङ खेलाएको रोक्नु पऱ्यो क्या, त्यसले हाल्ने मान्छेलाई।
ए पिङ खेलेका को हुन् र चोट लाग्ने भयो भन्नु खोजेको। एक फोटो खिचाउने कार्यक्रम छ यहाँ, बैठक सकिसकेपछि खतरा छ। अब यहाँ फोटो मैले खिच्ने होला, फेरि म नआउन पनि सक्छु होइन। यस्तो दामी आइरहेछ ल, आउँदो रहेछ दामी सिन। हो my God, आकाशमा पनि दामी देखिएको। हाम्रो दाईहरूको सबै छोडेको घर हो, बजैको उता स्कुल छ, त्यो चाहिँ चौके। म र सुनिल चाहिँ यहाँ छौँ।
तर
पुरानो छोडेको घर सुनिलको भए पनि यतै छ, तर अब हाम्रो घरमा नगइकन फेरि यसको घरतिर गएर फेरि ठुलाबाको घरतिर जान्छौँ। पहिला चाहिँ हिँडेको बाटो यतातिर है पुरानो छ, अलि अप्ठ्यारो छ। चराहरूको चिरबिर चिरबिर सुन्नु नै होला पछाडि होइन। खरे कति पछि आयौ?
म त भयो कति भयो यार, एक वर्ष भयो कि
हो र, म त आइरहेको छु, यसो यतातिर घुम्छु।
होइन र झाडी हुन्छ कि पुरै
के अरे झाडी हो यहाँ घुमेको घर यतापट्टि यस्तो झाडी छ, हिँड्नै नमिल्ने। तैपनि हामी हिँडिरहेको छौँ है। यस्तो अप्ठ्यारो छोडेको हाम्रो महिना दाइको घर, जुनको भिडियो मैले बनाइसकेको छु।
झारभित्र लगाएर हाल्छ क्या।
जाडोभित्र छैन, होइन सिधै हिँड फास्ट आउँछ। यहाँ चाहिँ भिडियो अनि जुका लाग्ने सम्भावना हुन्छ है।
पहिला हामी झन् देख्छु भने अहिले त
कस्तो देखिएछु म यहाँ चाहिँ भिडियोमा है, कमेन्ट गरिहाल्नुहोस्। भिडियो लामो हुने भयो क्या यार। पुरानो धारो घर चाहिँ यतापट्टि छ। के रे असर असर सुनिलहरूको पुरानो छोडेको घर है। टिनै छैन होला है अहिले त है। ए टिन त अझै रहेछ है। झ्याल स्याल के को रुख?
यत्रो रुख उम्रेछ यार। यताको त पुरै
पुरानो घर, यतापट्टि किचन थियो, यता घर त सानो होइन ठिक्कको। त्यही हो। सुनिलहरूको छोडेको पुरानो भत्केको घर पनि गइयो, सम्मुको घर छ, यता ठुलाबाको घर छ। सुनिल र म हिँड्दैछौँ बाटोमा। ठुलाबा घरै आउनुभयो कि आउनु भएन बैठकबाट। हाम्रो कोदो देखिसकेछ लगभग है, खालकै सबै कोदो बारी छ यतातिर। धेरैले कोदो रोप्न छोड्यो, त्यही पनि कोदो बारी कतै कतै रोपेको पाइन्छ। यो ठुलो भएको घर भयो, ठ्याक्कै ठुलो भएको घर आयो। यस्तो दामी छ ठुलो भएको घर। ओ दिदी, ओ भाउजू,
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छौँ, आरामै छौँ।
आरामै
पुरा चाहिँ दिदीहरू आउनु रहेछ।
ए कहिले आउनुभएको त नि?
ल
आज बिहान आएको।
ए के छ पर्ला?
के अरे अमृत ल्याएर छोडिदियो?
छोडिदियो दुईको बरु।
ए आज उतैबाट आउनु रहेछ।
ए एकजना मात्रै आउँछु भन्नुहुन्थ्यो, दुईचोटि ल्याइदियो।
एक फेरि ल्यायो अनि एक फेरि
हाम्रो यहाँ चाहिँ दिदीहरू आउनुभएको छ कोलपुरबाट, नेपालगञ्जबाट होइन।
दुई फेरि नेपालगञ्जबाट।
हजुरहरू जन्मिएको त यहाँ त होइन नि, यो त माइला भएको पछि लिएको
होइन, हामी जन्मेको घर त
उताको घर होला।
भयो होइन। ए त्यो पुरानो, त्यो बिचको,
एरिया त हो, पुरानो जन्मेको घर।
बा पनि आउनु
यो त घर कहाँ थिएछ नि पहिला त?
एरिया त हो,
माइला
त्यो त माइला भएको हो नि, पछि लिएको त मैले जानेको भनेपछि त तपाईँहरू त अनि धेरै पछि।
माइला एरिया त पर्यो, जन्मे एरिया त खासै घर परेन।
पहिला माइलाहरू बस्नुहुन्थ्यो त
जन्मेको घर त यहाँ यो होइन, हामी जन्मेको घर उपर हो।
उताको। मेरो घर त जमुना आन्टीहरू बसेको घर हो के?
त बा पनि आउँदै हुन्छ उताबाट।
जन्मे हामी सबै जन्मेको घर त्यही हो।
जमुना
हुमेनी त्यहीँ जन्मेको, अमृत त्यहीँ जन्मेको,
अमृत सबै त्यही हो।
दिदीहरू आउनुपर्छ, एकछिन दिदीहरूसँग यहाँ कुरा गर्छु, त्यसपछि फेरि म र सुनिल चाहिँ अनि झर्छौँ तलतिर। रहेछ खतरा होइन। अब आजलाई चाहिँ ब्लग यति नै भयो। सुनिल र म छौँ। अब बाको घरबाट ठ्याक्क अब दिदीहरूलाई भेटियो अरे, बा त्यहीँ हुन्छ, कसको गोरु रहेछन् दामी दामी दुईवटा होइन। अब आजलाई यति गर्दै फेरि अर्को ब्लग चाहिँ अर्को दिनमा आउँछ। त्यसम्मको लागि बाबाई। के भन्नुभयो ठुलो बा? सुनिल र म जाने हो। ल ल बाई बाई गाइज, अर्को भिडियो फेरि हेर्दै गर्नु होला है। सुनिल र म हिँड्दै जाने भनेको फेरि यता यस्तो बाइक मिल्यो, यो तेरै बाइक होइन र, यहीँ थियो।
हो
यस्तो खतरा भनेपछि त भनेपछि अब हिँड्दै जानु परेन बाइकमा, यस्तो कराखा त बाइक थियो स्कुलबाट।
केटाहरू ढोसै उडाइसक्यो नि बाइक त।
अहिले त आफ्नो बाइक चलाउनु छोडिसक्यो अहिले त।
म त बाइक स्कुटर छ, स्कुटरमा खुट्टा खुट्टा हिँड्छु, बाइकमा धेरै घुमेको। बुढोलाई ल्याइदियो भनेको अस्ति भयो पोखरा गएर लिएर आएको नि बाइक। दाइले स्कुटर लिएर आयो घर, पोखरा गएर लिएर आयो।
ठिकै हो, गाउँको बाटो डेन्जर हुन्छ है गाइस। बिस्तारो चलादाखेरि यो बाटो त मेरो लागि त्यति फ्यामिलियर छैन होला नि। यो चाहिँ बाहुनको घर हो यता। यस्तो डेन्जर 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 बाटो छ है, गाउँतिरको बाटो यस्तै हुन्छ। ओ my God, डर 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 लागिरहेको अवस्था। बाटो अलि अप्ठ्यारो नि त, बाटोको अवस्था निकै खराब छ है, खराब यस्तो छ डेन्जर। सन्दीप पनि आउँदैछन् पछाडि। बाटोमै रोकिन परेको अवस्था, यस्तो डेन्जर बाटो।
खत्तम बाटो हाम्रो खरे जाने मेरो डाँडाबाट है। अब अगाडिको फेरि दामी छ फेरि, अब यहाँबाट उताबाट रकेट छ। सन्दीप हिँड्छ नि होइन?
हजुर अङ्कल।
सही हो, सन्दीपको 220 अहिलेसम्म दुःख पाएको थियो, अब यस्तो जान्छ कि रकेट। ल अब चाहिँ यहाँबाट सर यता हेर्दै उता एकचोटि क्यामेरामा। ल न्युट्रलमा पुरै।
ए सबै।
ल यतातिर पनि ढुक्क 220 र स्कुटर। यो चाहिँ ठ्याक्क हाम्रो यो मेरो डाँडा काउले मुनि ठ्याक्कै बाटो सरल यस्तो दामी छ पिचवाला। अब यो चाहिँ अनुपको घर यहाँ थियौँ होइन, यस्तो बब्बाल छ रकेट। ओह्रालो झर्न अलि गाह्रो छ, नत्र उकालो त मजा छ यहाँ त होइन फेरि सर ओह्रालोमा। र यहाँ चाहिँ हामी मेरो डाँडाको यो ठाँटीमा आइपुग्यौँ। यतातिर यस्तो ठाउँ छ पुरै, केटाकेटीहरू के गरिरहेका छन् हो my God, त्यस्तोमा झुन्डेर हेर त। यो चाहिँ वनको बाटो, सुर र म छौँ। यति बेलासम्म झर्छौँ गाइज। मेरो भिडियोलाई सबै हेर्नु होला है। अब नयाँ नयाँ च्यानल खोलिरहेको छु, पुरानो च्यानलमा चाहिँ अहिले यस्तो भ्लग भिडियोहरू अपलोड गरेको छैन। आज चाहिँ off road to highway ride छ पुरै खतरा बाटो पनि दामी छ, जङ्गलको बिचमा यस्तो राम्रो बाटो हो my God, यस्तो सरर बाटो छ नि जङ्गलको बिचमा। खाने छ नि